झापा खेती केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तङबासुकुटी। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुर्वै रमाइलो।
उसको चाहिँ घरको पनि तिन चारवटा नाम छ हैन, कहिलेकाहीँ त्यो नामहरूबाट पनि बोलाइन्छु।
जसकारणले बोलाउने नामहरू हुन्छ नि हैन, नराम्रो नामहरू।
पुरानो नामहरू।
त्यस्तो हुन्छ। एकअर्कालाई बुझ्न पर्यो हैन, एकअर्काको फिलिङ्सलाई सबभन्दा पहिला त। अनि आदर सम्मान हुन्छ नि, हेपेर बोल्ने त्यो टाइपको हुनु भएन। अब उहाँ चाहिँ के होइन, जस्तो उहाँले केही काम गर्दै हुनुहुन्छ भने मैले ओहो तपाईँ यस्तो भयो यस्तो भयो भन्नुभन्दा पनि, कमी कमजोरी उहाँलाई त्यो गर्नुभन्दा पनि यो गर्दा चाहिँ ठिक हुन्छ है भन्ने हुन पर्यो हैन।
ल अब विवाह गरौँ भनेर चाहिँ कसरी कुरा अघि बढेको थियो? ल सृष्टि, कसरी कुरा आएको थियो? सृष्टिले भन्नु
कसरी आयो त भनिदिनु न। अघि सुरुमा पनि मैले भनेको थियो विवाह हैन, त्यस पछाडि त्यो कुरा भनेको चाहिँ हामीले त्यो यो समयमा गर्छौँ भनेर नहुँदो रहेछ क्या दिदी हैन।
त्यो भनिसक्यो।
तिम्रो छातीभित्र मुटु चल्छ मेरो, मायाको यो सागर बन्दैछ गहिरो।
होइली झर्ने फुल हैन हाम्रो माया प्रीत,
सयौँ जुनी बितोस् मेरो जीवन तिमीसित।
तिन पाने रौसीले झैँ नसा चढ्यो,
हिजोभन्दा आज धेरै माया बढ्यो।
मनमा के के भइरहन्छ,
ध्यान उतै गइरहन्छ,
दिन रात तिम्रो याद आइरहन्छ।
तिमी वारपार हौ मेरो घरबार हौ, तिमी नै मेरो पियारा हौ।
तिमी वरिपरि हौ मेरो फुलबारी हौ, तिमी नै मेरी पियारी हौ।
तिमी नै मेरो पियारा हौ।
You are watching Latest Nepal.
एकदमै नयाँ जोडी हुनुहुन्छ हाम्रो स्क्रिनको लागि आज एकदमै पहिलो पटक सृष्टि हिङमाङ हुनुहुन्छ। जता हेरे पनि हजुर पुर्वै रमाइलो, यो गीत चाहिँ उहाँको आइडेन्टिटी हो होइन त सृष्टिजी?
पक्कै पनि।
स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
अनि त्यस्तै गरी भर्खरै विवाह गर्नुभएको छ भनिहाले, मिडियाकर्मी हुनुहुन्छ उहाँ, सञ्चारकर्मी, अनि त्यस्तै गरी गीत पनि गाउनुहुन्छ, मिथुन शिवा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
सृष्टिलाई मैले बहिनी भन्नुपर्छ, साइनो सम्बन्ध अनि एउटा नजिक भएको हिसाबले गर्दाखेरि, त्यो कारणले उहाँलाई ज्वाइँ भन्नुपर्ने हो
बहिनी ज्वाइँ
है, बहिनी ज्वाइँ उर्लाबारीको हुनुहुन्छ दुवैजना।
हजुर हजुर,
र आज पहिलोचोटि स्वागत गर्न पाउँदा मलाई असाध्यै खुसी पनि लागेको छ यो जोडीलाई।
हामीलाई पनि धेरै खुसी लागेको छ।
हामीलाई झन् खुसी लागेको छ, धेरै पछि दिदीसँग भेट भयो।
यो जोडीले पहिला कतै दुवैजनाले अन्तर्वार्ता दिइसकेको छ?
2 दिन अगाडि दिएको थियौँ हामीले।
दिएछौँ हामीले, दिएछौँ, पब्लिक भइसक्यो।
पब्लिक भइसक्यो? छैन भने त म पहिलो हुम्ला भन्दा ल।
केही छैन, फर्स्ट र सेकेन्डमा के फरक छ त होइन?
त्यही त अलिकति छ, फरक छ।
तपाईँ दोस्रो नम्बरमा पर्नुभयो।
म दोस्रो नम्बर परेछु है। ल ठिक छ, तपाईँहरू जस पहिलो नम्बरै हुनुहुन्छ नि त मेरो लागि त होइन, त्यसरी
त्यो त हो,
पहिलो नम्बर।
सोचौँ न।
त्यसमा डाउट छैन।
अब यो सृष्टि विवाह गर्नुभयो, एउटा गायिका हुनुहुन्छ, कति छिटो बिहा गरेको त?
हजुर, बिहा भन्ने कुरा जन्म मृत्यु मरण भन्छ नि, जन्म मृत्यु भन्ने कुरा चाहिँ पहिले लेखेर आएको हुन्छ।
त्यो त अरूले भन्दा भन्दा हो जस्तै लाग्दैन कहिलेकाहीँ?
हो जस्तो होइन, मलाई चाहिँ हो नै जस्तो लाग्छ क्या, साँच्चीकै जस्तो लाग्छ। किनभने त्योभन्दा अगाडि पनि त कति अब भेटिन्छन् होला होइन, कतिजना होइन, कतिजनासँग भेटघाट हुन्छ, बोलचाल हुन्छ, तर साँच्चीकै भगवान्ले हाम्रो लागि बनाएर पठाउनु भएको मान्छेसँग चाहिँ साँच्चीकै त्यही समयमा त्यही मितिमा हुँदो रहेछ क्या।
भेटिन्छ नि होइन, पछि लाग्ने हुन्छ। के भन्नुहुन्छ मिथुनजी बहिनीको कुरामाथि?
हामीले
उहाँको र मेरो विचार लगभग उस्तै नै हो, किनभने जन्म मृत्यु र विवाह भन्ने कुरा चाहिँ तोकिएर आएको हुन्छ भन्ने भनाइ छ। वास्तवमा हाम्रो प्र्याक्टिकल्ली हामीले हाम्रो लाइफमा हेर्दा पनि सायद हो कि जस्तो महसुस मलाई पनि हुन्छ।
सृष्टि पहिलो भेट कहाँ, कसरी, कहिले,
पहिलो भेट त आजभन्दा कति लगभग 9-10 वर्ष अगाडि नै भएको हो।
कसरी सम्झिनुहुन्छ तपाईँ त्यो भेटलाई?
उहाँको पहिलो इन्टरभ्यू थियो होइन एफएममा, त्यो चाहिँ
मैले पहिलोपटक इन्टरभ्यू लिएको थिएँ,
ओहो,
मेरै लिनुभएको थियो क्या।
मतलब मैले लिएको पहिलो इन्टरभ्यू त होइन, तर उसको चाहिँ इन्टरभ्यू लिएको मैले पहिलो थियो।
इन्ट्रेस्टिङ छ। जो सृष्टिले चाहिँ पहिलोचोटि आफ्नो इन्टरभ्यू दिँदै थियो क्या होइन?
हजुर, हो हो हो।
हजुर।
हजुर हजुर।
अनि थपौँ त्यसपछि
त्यस पछाडि अब एफएममा कहिलेकाहीँ गइन्थ्यो काम सिलसिला।
दादा भन्थ्यो होला होइन?
दादा भन्दिनँ थिएँ।
के भन्थ्यो?
जी।
मिथुनजी।
ए होइन, उसले त कस्तो भने जसलाई पनि दादा भनिरहेको हुन्छ नि त होइन दाईहरूलाई।
दादा,
प्रायः सबैलाई दादा भनेर हुन्छ, तर खै उहाँलाई चाहिँ किन मिथुनजी भनेर थाहा छैन।
दादालाई चाहिँ अब दादा नै भन्ने हो होइन।
ए उनले तपाईँलाई पहिलो भेटमा दादा भनेन नि सृष्टिले, तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ पहिलो भेट? अहिले फेरि सृष्टितिर आउँछु म, मिथुनतर्फ लागेँ।
पहिलोपटक त्यही हो, हाम्रो भेट भनेकै रेडियोमा भएको थियो।
तपाईँले अन्तर्वार्ता लिन किन सृष्टिको आवाज मन परेर बोलाउनु भएको थियो कि अथवा सृष्टि मन परेर बोलाउनु भएको थियो कि अथवा एकचोटि भेटौँ न होइन, हुन्छ नि त्यो हुन्छ के, त्यही भएर सोधेको है।
त्यो यस्तो हो, त्यो बेला उहाँको गीत पुर्वै रमाइलो एकदम पिकमा थियो। हामी पनि भर्खर भर्खर रेडियो सुरुवात गरेका थियौँ होइन, हामी पनि स्टार्टिङमै थियौँ। अनि अब उहाँको घर पनि उर्लारी भएको कारणले गर्दा नजिकै होइन, उहाँको गीत पनि राम्रो चर्चामा थियो। त्यो भएको कारणले पनि एज अ कलाकारकै रूपमा मैले बोलाएर चाहिँ इन्टरभ्यू लिएको थिएँ। त्यस्तो भेटौँ होइन, त्यो हिसाबमा थिएन।
अब सृष्टिले अब त्यस्तो गीतकै कारणले उहाँले तपाईँलाई बोलाउनु भयो, गीत गाएर सुनाइदिनु पर्यो नि त त्यो पहिलो
अब धेरै पटक मैले धेरै मिडियाहरूमा पनि गाइसकेको छु, तर अझै पनि जति गाए पनि रमाइलो लाग्छ र सम्पूर्ण दर्शक श्रोताहरूले अझै पनि उत्तिकै माया गर्नुहुन्छ होइन, सधैँ गर्नुहुन्छ।
हो। जति गायो त्यति रमाइलो सधैँ गर्नुहुन्छ यो गीतलाई।
त्यही गीत गाउँछु म। झापा खेती केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तङबासो कुटी, ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुर्वै रमाइलो, जता हेरे पनि हजुर पुर्वै रमाइलो।
मिथुन चाहिँ के भन्नुहुन्छ? मलाई त सधैँ अब आफ्नो बहिनीको आवाज राम्रो लागिहाल्छ, तपाईँको
होइन, अब यत्रो आम दर्शकले आम श्रोताहरूले मन पराउनु भएको छ। पूर्वमा त अत्यन्तै यो पूर्वको आइडेन्टिटी बोकेको गीत नै हो पूर्व रमाइलो, पुर्वै रमाइलो भन्ने गीत त।
र सृष्टिलाई चिनाउने भन्ने पनि सृष्टिको आइडेन्टिटी बोकेको गीत पनि हो।
सृष्टिलाई चिनाउने गीत पनि यही हो, सृष्टि हिङमाङ भनेर चिनाउने गीतै हो, उसको आइडेन्टिटी नै यही गीतबाट नै बनेको हो होइन। गीत राम्रो छ, स्वर त अब स्वर राम्रो भएर नै पक्कै नै गीत राम्रो भयो होइन, सबैले मन पराएको कारण नै त्यही हो। राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ। अनि त्यसपछि चाहिँ कसरी हेर्नुभयो त्यो भेट्दा यहाँले त्यस्तो मनपर्ने त्यस्तो केही भयो कि भएन? 9-10 वर्ष अगाडिको कुरा त उनी सानै पनि थिइन् बहिनी।
त्यो बेलामा त्यस्तो थिएन। हामी अब कस्तो भने म चाहिँ सुरुवाती क्रममै थिएँ त्यति बेला। उसले त म्युजिक सुरु गरिसकेको थियो होइन, गीत आइसकेको थियो, गीत पिकमा थियो, एकदम हिट भइरहेको थियो। म चाहिँ सुरुवातै थिएँ मिडियाको क्रममा। अनि इन्टरभ्यू बेसकै एउटा प्रोग्राम थियो मेरो। त्यो प्रोग्राम चाहिँ कस्तो थियो भने लोकल आर्टिस्टहरूलाई बोलाएर इन्टरभ्यू गर्ने प्रोग्राम थियो। त्यसमा चाहिँ मैले बोलाएर इन्टरभ्यू गरेँ। अब खास त्यस्तो त्यो बेलामा त्यस्तो केही पनि थिएन भनौँ न। अब एज अ आर्टिस्ट मैले बोलाएँ, इन्टरभ्यू लिएँ, त्यो बेलाको भेटघाट त्यतिमै सक्यो, सीमित भयो।
त्यतिमै सीमित रह्यो। मनमा कुनै मनको कुनै कुनामा पनि यस्तो हलचल भएन?
त्यस्तो थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन।
त्यस्तो केही नै थिएन, त्यो सोचै थिएन त्यो।
केही फिलिङ्सै थिएन होइन?
त्यो चाहिँ भनेको पछि बिस्तारै भेट्दै गएपछि, चिन्दै गए पछाडि होइन, त्यस पछाडि त्यो फिलिङ्स आयो।
त्यसपछि चाहिँ कहिले चाहिँ ल सृष्टि भन्नु पर्यो, कहिले चाहिँ फिलिङ्स आयो त? मिथुनसँग कतिको कुरा हुन्थ्यो त्यसपछि के के भयो त?
कुरा त अब भइहाल्छ यो फिल्डको मान्छे भएपछि होइन, म्युजिकका कुराहरू हुन्थे अनि सिक्ने कुराहरूमा पनि कहाँ सिक्दा राम्रो हुन्छ भन्ने कुराहरू हुन्थ्यो, अनि जस राम्रो भइरहेछ अनि बिचमा हाम्रो कुराहरू हुन्थ्यो, तर त्यसरी त्यो यो सम्बन्धमा बस्ने रिलेसनमा बस्ने हिसाबले त्यो तरिकाले चाहिँ हामीले कहिले पनि लिएनौँ होइन। बिस्तारै मान्छे चिन्दै गइसकेपछि अब यो मान्छे चाहिँ बेटर हो है मेरो लागि, यो मान्छे चाहिँ ठिक हो। अनि मैले चाहिँ कहिले पनि भनेन, उहाँले पनि पछाडि भन्नुभयो होइन, त्यस पछाडि ल ठिकै छ नि त भनेर त्यसरी रिलेसनमा बसेर
होइन, कहिलेदेखि चाहिँ सृष्टिलाई यो मान्छे चाहिँ मेरो लागि ठिक छ है भन्ने लागेको? आजभन्दा ठ्याक्कै मिति नै तोकेर भन्दा नि भयो अथवा लगभग कति समय अगाडि ठिक लागेको?
3-4 वर्ष अगाडि लगभग।
मिति नै त ठ्याक्कै याद नहोला।
यो मिति त याद छैन होइन, तर भेटघाटको क्रममा चाहिँ जे होस् उहाँको त्यो होइन हुन्छ नि, यतिको मान्छे अब कुनै पनि अब छोरा मान्छेलाई देख्दाखेरि यस्तो लाइफ पार्टनर चाहिँ भयो हुन्थ्यो होइन, यस्तो बुझ्ने यही फिल्डको, अब हाम्रो फिल्ड पनि एउटै भयो होइन, त्यो खालको लाग्थ्यो मलाई।
भेटघाटको क्रममा अब
तर त्यस्तो अब मैले भनेको थिइनँ उहाँलाई होइन, उहाँको मनमा के थियो त्यो पनि थाहा छैन।
तपाईँकोमा के थियो भनिदिनुहोस् मिथुनजी।
लगभग सेम नै हो, हाम्रो विचार मिल्यो, सबै कुरा सिमिलर भएर नै हामी यसरी वैवाहिक बन्धनमा बाँध्यौँ होइन।
त्यो त हो। अगाडि चाहिँ के कारणले गर्दाखेरि सृष्टि मेरो लागि ठिक छ, सृष्टिलाई सँग चाहिँ विवाह गर्छु, गर्लफ्रेन्ड बनाउँछु भन्ने कुरा चाहिँ कसरी भयो त?
गर्लफ्रेन्ड भन्दा नि हामी चाहिँ लगभग लगभग त्यस्तो धेरै रिलेसनसिपमा बसेनौँ, लगभग
2.5 वर्ष जस्तो।
2.5 वर्ष त कहाँ त्यस्तो धेरै होइन त नि।
होइन, त्यो होइन, जस्तो आम हुन्छ नि, आम रिलेसनसिप हुन्छ नि, जस्तो आम रिलेसनसिप भन्दा अलिकति फरक हामी चाहिँ व्यवहारिक तरिकाले हाम्रो रिलेसन थियो त्यो खालको होइन। अब जस्तो हामीले वैवाहिक बन्धनमा बाँधिनुको कारण भनेको चाहिँ हामीमा धेरै सिमिल्यारिटिज थियो होइन। जस्तो म मिडियाको फिल्ड सँगसँगै म म्युजिकमा पनि त्यत्तिकै लगाव भएको मान्छे पहिलादेखि नै, अनि गीत सङ्गीतमा पनि त्यति नै झुकाव सँगसँगै गीत सङ्गीतमा स्ट्रगलै गरिरहेको थिएँ। अनि हामीले सोच्दाखेरि चाहिँ अब कस्तो हो भने हामी सँगै भयौँ भने अझ सजिलो हुन्छ होला यो फिल्डमा सँगै जानको लागि होइन। हाम्रो फिल्ड पनि मिल्यो, विचार पनि मिल्यो, सबै कुरा मिले पछाडि हामीले विवाह गरेका हौँ।
विवाह गर्नु। ल अब विवाह गरौँ भनेर चाहिँ कसरी कुरा अघि बढेको थियो? ल सृष्टि, कसरी कुरा आएको थियो सृष्टिले भन्नु पर्यो।
कसरी आयो त भनिदिनु न। अघि सुरुमा पनि मैले भनेको थिएँ विवाह होइन, त्यस पछाडि मृत्यु, त्यो कुरा भनेको चाहिँ हामीले त्यो यो समयमा
त्यो भनिसक्यो।
ट्याक्कै हो हो।
गर्छौँ भनेर नहुँदो रहेछ क्या दिदी होइन। त्यो ठ्याक्कै त्यो जुर्दो रहेछ क्या, त्यो कसो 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 गरेर हुँदो रहेछ होइन।
त्यो कसरी जुरेको थियो त्यो दिन सम्झिन चाहन्छौँ। कसरी कुरा भएको थियो, को कोसँग कुरा भयो, ल अब फाइनली बिहे नै गर्ने भनेर चाहिँ 2-2.5 वर्ष अगाडिदेखि नै हामी बिहे गर्छौँ है, हाम्रो कुरा सबै मिल्छ
यही दिनमा बिहे गर्छौँ भन्ने चाहिँ थिएन होइन, तर यो ठ्याक्कै लकडाउनमा बिहे पनि भयो हाम्रो होइन, अचम्मको कुरा।
होइन? होइन, 2.5 वर्ष अगाडि नै हामी बिहे गर्ने भन्ने चाहिँ कुरा भएको थियो।
हजुर, त्यो त अब त्यही सोचेर नि, किनभने अब अलिकति म्याच्योर पनि भइसकेका थियौँ नि त होइन। अब के गर्ने, आफ्नो लाइफलाई कसरी अगाडि बढाउने, यो मान्छे ठिक छ, यो केटी ठिक छ, यो केटा ठिक छ भन्ने भएर नि अब त्यो कुरा अगाडि बढायो होइन। तर यही दिन गर्ने भन्ने चाहिँ थिएन। जस हामी बिहे चाहिँ केही समयपछि जस
2.5 वर्ष अगाडिदेखि अब हामी एकअर्का विवाह गर्छौँ
होइन यस्तो अब यस्तो समय आएपछि सबै कुरा हुन्छ होइन।
कुनै न कुनै दिन चाहिँ गर्छौँ नै भन्ने थियो होइन।
अब हामीले पनि यो समयलाई उपयुक्त ठानेर अनि ल अब चाहिँ लकडाउनलाई उपयुक्त भन्दा पनि यो हाम्रो एज सबै कुरालाई विचार गरेर अब
लकडाउनलाई उपयुक्त ठान्नुभयो यहाँहरूले।
ठिकै छ अब चाहिँ भन्ने।
हामीले सहकार्य पनि सँगसँगै गर्नुपर्छ। अब चाहिँ हामीले सँगै सहकार्य गऱ्यौँ भने केही गर्न सक्छौँ भन्ने हिसाबले ल अब सँगै भएर सहकार्य गरौँ, त्यो सहकार्यको हिसाबले पनि हामीले त्यतापट्टि विवाहको कुरालाई पनि जोडेका हौँ।
तपाईँहरूको एज चाहिँ कति डिफरेन्स छ?
अब 3 इयर्स
3 इयर्सको डिफरेन्स छ होइन?
3 इयर्स डिफ्रेन्स छ।
अनि त्यो रिलेसनसिपमा हुँदाखेरि चाहिँ कहिले झगडा हुने, एकअर्कासँग ठुकठुक हुने त्यो त हुन्छ होला, भयो होला।
त्यो त सामान्यतया हुन्छ, तर हाम्रो त त्यस्तो मार्केबल खालको त्यस्तो झगडा भएन,
त्यसरी
त्यो नबोल्ने त्यस्तो केही भयो कि भएन?
कहिले पनि भएन, त्यस्तो त भएन हौ, मलाई त त्यस्तो यादै छैन मलाई।
त्यस्तो भएन। एकछिन ढाकढुक पर्ने त भइ नै हाल्छ होइन, कुनै कुनै कुरामा डिस्कसनको कुरामा अब त्यो त भइहाल्छ, तर त्यसरी दिनै जाने गरी नबोल्ने त्यस्तो खालको त भएन, भएन।
त्यस्तो चाहिँ भएन होइन? विवाह पछाडि चाहिँ के भइरहेछ त?
त्यो चाहिँ विवाह पछाडि त झन् कस्तो रमाइलो भइरहेछ, झन् साथी जस्तो होइन। त्यो साँच्चै भनेको मैले अनेस्टली भनेको, उहाँ एकदमै राम्रो मान्छे हो क्या, एकदमै बुझ्ने होइन।
साथी जस्तो फिल भयो।
सानैदेखि धेरै स्ट्रगल गरेर यो ठाउँमा आउनुभएको छ, म पनि त्यही स्ट्रगल गर्दै आएको छु होइन। कति हाम्रो धेरै कुराहरू मिल्छ क्या दिदी, जस्तो उहाँ पनि एकदमै बुझ्ने हुनुहुन्छ। एउटा छोरा मान्छेमा एउटा छोरी मान्छेले, छोरी मान्छे अब एउटा अनम्यारिड अथवा म्यारिड आफ्नो श्रीमानमा आफ्नो बोयफ्रेन्डमा चाहिने पर्याप्त कुराहरू छ क्या एकदमै उहाँसँग होइन।
क्वालिटी।
एकदमै बुझ्नुहुन्छ, साथी जस्तो हुनुहुन्छ। हामी हस्बेन्ड वाइफ भन्दा पनि सुरुमा चाहिँ साथी जस्तो छौँ। केही काम गऱ्यौँ भने पनि ल यो गर्दा चाहिँ कस्तो हुन्छ होइन, हुन्छ नि साथीसँग जस्तो, त्यो खालको छ क्या हाम्रो चाहिँ।
एकअर्कालाई बोलाउने नाम चाहिँ के छ घरमा सुटुक्कै?
अहिले कि पहिला
पहिला के थियो, अहिले के छ?
सेम, पहिला पनि म नामैले बोलाउँछु होइन, नामैले बोलाउँछु।
सृष्टि नै हो।
उसले चाहिँ नामले पनि बोलाउँदैन केही, त्यो सायद छैन होला सायद।
यहाँ सुन्नुहोस् त भनेर भन्छ, त्यस्तै यस्तै।
ए नामै हुँदैन है, नाम चाहिँ लिँदैन।
छैन छैन।
छैन छैन छैन, म प्रायः कसैको पनि नाम काटेर त कहिले बोलाउँदिनँ, कि दिदी भन्छु आफूभन्दा ठुलो होइन,
सृष्टिले चाहिँ नाम लिने गरेको छैन होइन? विभिन्न नामहरू काटेर बोलाउँछन् नि त।
उसको चाहिँ घरको पनि 3-4 वटा नाम छ होइन, कहिलेकाहीँ त्यो नामहरूबाट पनि बोलाइदिन्छु म।
सानोलाई। जसको अब त्यो बोलाउने नामहरू हुन्छ नि होइन, नराम्रो नामहरू
पुरानो नामहरू।
त्यस्तो हुन्छ।
अनि अब विवाह गर्ने भनेपछि चाहिँ दुइटै फ्यामिलीसँग कुरा राख्नुभयो, अनि कसरी कस्तो खालको बिहे गर्नुभयो लकडाउनमा, त्यो पनि सुनौँ न।
हजुर, लकडाउनमा भन्दा पनि अब फ्यामिली आउने वातावरण भएन, तर यहाँ हुने फ्यामिलीहरू सबैजना जमघट भएर त्यस पछाडि हजुर हजुर
काठमाडौँमै बिहा गरेको? ए
हजुर हजुर
त्यस पछाडि अनि हाम्रो उता जुठो पनि भइरहेको थियो होइन, अनि त्यो भएर चाहिँ अनि फ्यामिलीसँग सबैसँग कुरा भएर अनि ल नि त
हजुर।
को कोले गर्नु, कसरी बिहा, कहाँ गएर बिहा गर्नुभएको थियो त?
भनेर हामीले यहाँ के भन्छ त्यो मन्दिरको नाम त के हो मैले बिर्सेँ होइन।
मन्दिरको नाम थाहा भएन, तर मन्दिरमै बिहे गरेको हामीले चाहिँ।
एकदमै रीतिरिवाज सहित हामीले चाहिँ विवाह गरेका हौँ होइन।
अनि त्यसपछि चाहिँ तपाईँहरू घर चाहिँ कहिले जानुभयो त?
हजुर, घर त हामी गइहाल्यौँ नि, तुरुन्तै गइहाल्यौँ हामी घर।
तुरुन्तै गइहाल्यो घरबाट पनि।
त्यस पछाडि उहाँ गएर पनि अब गर्ने विधिहरू अब कति कुराहरू गऱ्यौँ गऱ्यौँ।
अब विधिवत ढङ्गले विवाह गऱ्यौँ उहाँ घर गएर पनि।
विधिवत रूपमा पनि उहाँ पनि विवाह गर्नुभयो होइन?
विधिवत भन्दा पनि उहाँ टिकाहरू अब यहाँ त भइसकेको थियो सबै कुराहरू होइन,
कस्तो भने अब यस्तो थियो, कस्तो भने लकडाउन थियो, परिवार आउने सम्भावना थिएन काठमाडौँमा होइन।
एकदमै टाइट लकडाउन थियो नि।
हामी यतै थियौँ, यतै भएको कारणले गर्दाखेरि ल यतै बिहा गरौँ, त्यसपछि गएर उता घरतिर गरौँ न भन्ने त्यो खालको सल्लाह भयो।
फेरि अब यस्तो भयो यो विवाहमा नि दिदी छ नि, यो साँच्चै फ्याक्ट कुरा गर्नुपर्दाखेरि अब सबैजनालाई बोलाएर गर्ने त्यो उयो नै थिएन क्या, वातावरण नै थिएन होइन।
हो, लकडाउन थियो, भिडभाड नगर्ने प्रिकसनका कुराहरू थियो नि त।
अब लकडाउन थियो, भिडभाड नगरौँ। अनि अब यो हाम्रो लागि चाहिँ अब फेरि यो समयमा विवाह गऱ्यौँ भने चाहिँ अझै कामहरू गर्न पाइन्छ, अझै सरल सहज हुन्छ भन्ने हिसाबले चाहिँ ल ठिकै छ नि त, अब फ्यामिलीमा कुरा गरौँ, के भन्नुहुन्छ जसो भन्नुहुन्छ त्यसै गरौँ भनेर हामीले त्यस पछाडि अनि यहाँनिर बिहे गरेर सल्लाह अनुसार अनि त्यस पछाडि गरे।
पारिवारिक सल्लाह अनुसार चाहिँ होइन? विवाहमा कसलाई मिस गर्नुभएको थियो सृष्टि घर परिवारको विशेष हुन्छ नि यो व्यक्ति
धेरैजना हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्न होइन। मलाई आफ्नै अब परिवारको मान्छे मात्र नभएर आफ्नो परिवारभन्दा बाहिरका धेरै नजिकका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई मिस गरेँ मैले, एकजना भन्ने नै छैन।
एकजना भन्ने चाहिँ छैन होइन?
छैन।
अब त्यसपछि सृष्टिले मिथुनजीलाई गीत गाउन लाउनु पर्यो कुनै एउटा भने गीत गाउन लाउनुहोस् न। ल घरमै गीत गाउन लाएको जस्तो।
गाउनु न त एउटा तपाईँको फेभरेट।
मेरो फेभरेट गीतहरू धेरै छन् होइन, अब आफ्नै गाउने कि अर्को
सृष्टिलाई कुन चाहिँ मनपर्छ? सृष्टिको चोइस अनुसारको हुन्छ है अब यति बेला चाहिँ।
मलाई मनपर्ने त मलाई त सबै गीतहरू मनपर्छ होइन, जुन गीत गाए पनि मलाई मनपर्छ भन्ने होला।
ल त भन्नु पर्यो के, भन्नु पर्यो यो गीत गाइदिनुहोस् न भनेर भन्नु पर्यो।
गीतको नाम दिनु पर्यो? यो गीत भन्नु पर्यो।
गीतको नाम तिम्रो जस्तो मुटु।
मलाई त्यो गीत नआउने गीत, अब लिरिक्स थाहा छैन मलाई, फेरि तिम्रो जस्तो मुटु भने थोरै थाहा छ, त्यही पनि म जति आउँछ त्यति प्रयास गर्छु। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाउ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
अब सृष्टिले कुनै चाहिँ गीत गाइदिनु पर्यो मिथुनजीको लागि भने यही अवस्थामा तपाईँले पनि भन्नु पर्यो नि, तपाईँ मिडियाकर्मी मान्छे।
आउने भन्नु है।
उसले अब सबै गीत गाइरहने हुन्छ होइन, घरमा भएको बेलामा प्राय धेरै नै गीतहरू सुनिरहेको हुन्छु म, एउटा मात्रै सुन्दिनँ। उसको फेभरेट गीतहरू, उसको फेभरेट सिङ्गर भनेको चाहिँ श्रेया घोषाल हो होइन, उसको गीत धेरै आउँछ उसले। अनि यता नेपालका पनि पुराना पुराना अरुणा लामाहरूको पनि धेरै नै गाउँछ उसले। अहिले चाहिँ अब यो नेपाली मिडिया नेपालकै मान्छे भएको कारणले नेपाली गीतै गाउन लाउँछु मलाई।
ल
नेपाली गीत भन्नुपर्दाखेरि
ल तपाईँले इन्टरभ्यू लिएको शैलीमा तपाईँले भन्नु पर्यो क्या त्यहाँ आज तपाईँ अस्ति इन्टरभ्यू त लिनुभएको थियो, त्यसरी चाहिँ भन्नु पर्यो नि त।
इन्टरभ्यू भन्नाले अब सुरुदेखि नै थाल्ने हो कि बिचमा गीत मात्रै गाउन लाउने?
सृष्टि हुनुहुन्छ आज हुनुहुन्छ हामीसँग भनेर तपाईँको इच्छाले गर्नुहोस् न।
ल म सुरुवात गर्छु है त, क्यामेरा अगाडि म आइपुगेँ।
ल
दर्शकवृन्द नमस्ते। अहिले तपाईँ लेटेस्ट नेपाल हेर्दै हुनुहुन्छ र लेटेस्ट नेपालमा यति बेला आज हामीसँग पूर्वकी चर्चित गायिका, पुर्वै रमाइलो गीतबाट आफ्नो छुट्टै पहिचान बनाएकी गायिका सृष्टि इङमाङ आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। आउनुहोस्, धेरै कुरा नगरिकन उहाँको पहिचान बनेको गीतबाटै आजको यो कार्यक्रमको सुरुवात गरौँ। सृष्टिजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मिथुनजी।
अब तपाईँको पहिचान बोकेको गीत हाम्रो दर्शकहरूको लागि सुनाइदिनु
अघि पनि अगाडि सुनाइसकेँ नि त मैले।
थोरै थोरै। यो इन्टरभ्यू हो नि त, मैले इन्टरभ्यू लिइरहेको छु।
इन्टरभ्यू हो नि त।
पूर्वेलीको संस्कार हाम्रो आफ्नै लवाइ खुवाइमा, मिली बस्ने दाजुभाइमा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुर्वै रमाइलो, जता हेरे पनि हजुर पुर्वै रमाइलो।
ओके, पुर्वै रमाइलो भन्ने गीत तपाईँले गाएर सुनाउनु भयो। यो गीत सुन्दै गर्दाखेरि पश्चिमका मान्छेले चाहिँ के पश्चिम रमाइलो छैन भनेर बुझ्ने कि के छ, यसमा तपाईँको धारणा के छ?
मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु यो कुरा होइन। हामीले पूर्व रमाइलो पूर्वै रमाइलो भनेका छौँ, पश्चिम नरमाइलो पक्कै भनेका छैनौँ होइन।
अब
त्यसो भए के त अब पूर्वी रमाइलो भनेर तपाईँले गीत गाउनुभयो, कुनै दिन पश्चिम रमाइलो भन्ने गीत पनि गाउनुहुन्छ त?
म त गायिका हो, म त सबै खालको गीत गाउँछु नि, हाम्रो देशभित्रका आउँछ,
के छ भनेपछि त्यो खालको गीत आउनु पर्यो, पश्चिम रमाइलो भन्ने पनि आउनु पर्यो होइन, अथवा पश्चिमको पहिचान बोक्ने।
सबै कुरा समेटेर गीत आउँछ। जस्तो अब हामीले पुर्वै रमाइलो भनेका छौँ, पूर्वलाई लक्षित गरेर बनाएका छौँ, पूर्वमा भएका राम्रा राम्रा पर्यटकीय ठाउँहरूलाई होइन। सो पश्चिममा पनि धेरै राम्रो राम्रो, अब नेपाल नै यस्तो राम्रो छ, एउटा स्वर्ग एउटा टुक्रा भन्छु म चाहिँ होइन। अब यति राम्रो छ ठाउँहरू, त्यही भएर सबै ठाउँहरू एकदमै राम्रो छ। अब हामीले पूर्वलाई उठान गरेका छौँ, अब कसैले पश्चिमलाई गर्नु पर्यो र म पनि गर्छु त्यो कुरामा, किनभने हामी त नेपाली हो नि त, जो जहाँको भए पनि होइन।
ल ठिक छ, हाम्रो इन्टरभ्यू सक्यो, अब यता योजनाजीको इन्टरभ्यू सुरु गरौँ।
पक्कै पनि हामी नेपाली हो। र
अन्त पहिलाको याद आएका।
केही छ रेडियोमा बोले जस्तो, जस पहिलाको चाहिँ याद भयो होइन।
रेडियोमा बोले जस्तो।
याद भयो, ताजा गराइदिनु भयो।
अब मान्छेहरू चाहिँ यो वैवाहिक जीवन, प्रेम जीवन चाहिँ कतिको असफल पनि हुन्छ, कतिको राम्रो पनि हुँदैन।
हजुर
यो सफल बनाउने, राम्रो बनाउने मन्त्र चाहिँ के रहेछ दुवैजनाबाट जाओस् न त।
म भन्छु है त,
हुन्छ।
एकअर्कालाई बुझ्न पर्यो होइन, एकअर्काको फिलिङ्सलाई सबभन्दा पहिला त, अनि आदर सम्मान हुन्छ नि, हेपेर बोल्ने त्यो टाइपको हुनु भएन। अब उहाँ चाहिँ के होइन, जस्तो उहाँले केही काम गर्दै हुनुहुन्छ भने मैले ओहो तपाईँ यस्तो भयो यस्तो भयो भन्नुभन्दा पनि कमी कमजोरी उहाँलाई त्यो गर्नुभन्दा पनि यो गर्दा चाहिँ ठिक हुन्छ है भन्ने हुन पर्यो होइन। अनि उहाँको फिलिङ्सलाई बुझ्नु पर्यो, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो गर्यो भने चाहिँ सम्बन्ध राम्रो हुन्छ। मिथुन चाहिँ के भन्नुहुन्छ?
राम्रो हुन्छ। अनि साथी पनि हुनु पर्यो होइन, एकदमै मिल्ने साथी।
Same copy paste, copy paste मेरो
कपी पेस्ट है।
कपी पेस्ट।
अब गीत आएको छ नि त दुईजनाको, अस्ति मात्रै युकेमा भिडियो भएको छ होइन।
भर्खरै। हजुर हजुर
यो गीतको बारेमा सृष्टि दुईजनाले गाउनुभएको होइन,
हजुर हजुर
हजुर हजुर।
हजुर हजुर,
गाएरै कुरा सुरु गरौँ न त।
सुरु गरौँ।
तिम्रो छातीभित्र मुटु चल्छ मेरो, मायाको यो सागर बन्दैछ गहिरो।
ओइली झर्ने फुल होइन हाम्रो माया प्रीत,
सयौँ जुनी बितोस् मेरो जीवन तिमीसित। हो तिम्रो छातीभित्र
हो तिम्रो छातीभित्र मुटु जल्छ मेरो, मायाको यो सागर बन्दैछ गहिरो।
मुटु चल्छ मेरो, मायाको यो सागर बन्दैछ गहिरो।
वाह, एकदम मिठो, एकदमै मिठो।
Thank you.
यो गीतमा चाहिँ कसरी यहाँहरूले युकेमा सुटिङ गर्नुभयो? एउटा चर्चित जोडी पनि छ होइन, सृजना अनि उहाँको श्रीमान पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी उहाँहरू समक्ष यो गीत पुग्यो त?
सृजना दिदी चाहिँ अब मेरो आफ्नै रगतको जस्तो योजना दिदीसँग सम्बन्ध छ नि, त्यो खालको के अरे एउटै परिवारको नभए पनि होइन, एकदमै मलाई माया गर्नुहुन्छ होइन, मेरो आवाजलाई एकदमै मन पराउनुहुन्छ पहिलादेखि नै। अनि उहाँको स्टार्टिङमा पनि पल पल भन्ने गीतमा चाहिँ भेना र उहाँकै थियो होइन अभिनय, अनि त्यो गीत पनि एकदमै राम्रो गयो। अनि पछाडि हाम्रो ठ्याक्कै विवाह भएको 2-3 महिना पछाडि दिदीले प्रपोज राख्नुभयो क्या, ल दुवैजनाले आफैलाई सम्झेर, हाम्रो जोडीलाई पनि र आफूलाई पनि सम्झेर एउटा राम्रो गीत गर्नु पर्यो, अनि त्यस पछाडि हामी भिडियो पनि बनाउँछौँ भन्ने कुरा गर्नुभयो। फाइनेन्सियल सबै दिदीले नै गर्नुभएको छ होइन। त्यस पछाडि अनि कुरा अगाडि बढ्यो, त्यस पछाडि मैले सङ्गीत गरेँ होइन, सङ्गीतमा पनि
ओहो, आफै सङ्गीतकार पनि बने सृष्टि।
अब सङ्गीत शब्द उहाँले पनि लेख्नु
शब्द कसले लेख्यो?
शब्द मैले लेखेको।
भएको छ होइन। त्यस पछाडि कुरा अगाडि बढ्यो र त्यस पछाडि गीत पनि अहिले आइसकेको छ। सबैजनाले एकदमै माया गर्नुभएको छ।
एकदमै धेरै राम्रो प्रतिक्रिया छ, युट्युबमा पनि राम्रो भ्युज गएको छ र कमेन्टहरू पनि एकदम धेरै राम्रो आइरहेको छ हामीलाई।
र हाम्रो कुशल श्रेष्ठ दाईले पनि एकदमै राम्रो तरिकाले खिच्नु भएको छ होइन, डिरेक्सन गर्नुभएको छ।
हजुर, डिरेक्सन हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ।
अनि त्यस पछाडि सृजना दिदी अब भेना दुवैजनाले पनि एकदमै नेचुरल एक्टिङ गर्नुभएको छ होइन। हामीले पनि हाम्रो लागि प्लस उहाँहरूको लागि सम्झेर गीत बनाएका छौँ र राम्रो गइरहेछ, अर्ग्यानिक भ्युज होइन।
राम्रो भइरहेछ। अब अर्को गीत आउँदैछ सृष्टिको, राइट?
आउँदैछ।
राइट, सबैभन्दा अगाडि त त्यो रेकर्ड
त्यो रेकर्ड त पहिले भएको है।
यो रेकर्ड चाहिँ कस्तो भने यो तिम्रो छातीभित्र हामीले सृजनाजीसँग कोल्याब गरेर गइसके भन्दा अगाडि नै यो चाहिँ हाम्रो विवाह हुने लगत्तै लगभग त्यस्तै हप्ता दिन विदिन अ विक हामीले यो गीत रेकर्ड गरेको बनाएर यो अब आउने गीत चाहिँ यो चाहिँ तिन पाने भन्ने गीत छ।
भएको थियो, 3-4 दिन हप्ता दिनभित्रमा गरे हो।
यसमा तिन पाने जाडोको सिजन पनि छ होइन, तिन पाने चाँडै नै आउँदैछ, लगभग हप्ता 10 दिनभित्रमा हामी रिलिज गर्ने तयारीमा छौँ यसको।
जाडोमा तिन पानी लौ न। तिन पानी पनि सुन्न मिल्छ थोरै,
मिल्छ मजाले।
एकदम मिल्छ, एकदम
चाख्न त मिलेन होइन, सुन्न त मिल्यो नि त।
सुनेर भए पनि यसो मनोरञ्जन होइन।
तपाईँबाट जाओस् न त।
ओके। तिन पाने रौसीले झैँ नसा चढ्यो,
हिजोभन्दा आज धेरै माया बढ्यो,
मनमा के के भइरहन्छ,
ध्यान गइरहन्छ,
दिन रात तिम्रो याद आइरहन्छ,
तिमी वारपार हौ मेरो घरबार हौ, तिमी नै मेरो पियारा हौ,
तिमी वरिपरि हौ मेरो फुलबारी हौ, तिमी नै मेरी प्यारी हौ।
तिमी नै मेरो पियारा हौ।
वाह, मिठो। यसमा चाहिँ सङ्गीत कसको नि?
यसमा चाहिँ शब्द सङ्गीतै मेरो हो, मैले गरेको हो।
शब्द सङ्गीतै उहाँको।
यो गीतमा चाहिँ हामीले रिया सदाल र सुधीर श्रेष्ठलाई म्युजिक भिडियोमा लिड एक्टिङ गराएका छौँ र यो चाँडै नै रिलिज हुनेवाला छ, आउँदैछ।
चाँडै आउँदैछ, हामी प्रतीक्षामा छौँ।
एकदम एकदम धेरै सबैले धेरै नै मन पराउनु भएको छ।
हप्ता दिनभित्रमा आइसक्छ लगभग।
जतिजनाले अडियो सुन्नु भएको छ, अत्यन्तै राम्रो मार्केबल गीत छ। यसलाई एकदम राम्रोसँग अगाडि बढाउनु होला भन्ने प्रतिक्रिया दिनुभएको छ र होपफुल्ली हामी पनि यो गीतबाट एकदमै आशावादी छौँ।
एकदमै राम्रो। के छ त अब आगामी योजना? यो जोडीले नेपाली सङ्गीत क्षेत्रलाई के के दिन्छ?
राम्रा कामहरू
दिने त काम हो, काम भनेको अब गीत सङ्गीत हो, हामीले दिने भनेको त्यही नै हो होइन। अब हामीले विवाह भएको लगभग 5-6 महिनाको अन्तरालमा सँगै दुईवटा गीत निकालेका छौँ। अनि उसको अर्को मैले नै सङ्गीत शब्द लेखेको, मैले शब्द लेखेको, मैले सङ्गीत गरेको गीत सयौँ पल्टको फिमेल भर्सन पनि अब चाँडै नै आउँदैछ।
चाँडै आउँछ।
तिनवटा काम हामीले आफ्नै चाहिँ तिनवटा काम गरेका छौँ, त्यो बाहेक अरू पनि काम गरिरहेछौँ र इन फ्युचर पनि हामी सायदै सङ्गीतमै काम गरिरहेको हुनेछौँ।
सायद पनि आयो है, त्यस्तो हुनेछ होइन?
हजुर,
र यो सङ्गीत क्षेत्र हामीले भने जस्तो त्यस्तो कति धेरै सजिलो त अवश्य पनि छैन।
छैन छैन,
सजिलो छैन, एकदमै गाह्रो छ।
र यो विवाह गरिसकेपछि यो कामको कुरामा कहिलेकाहीँ दुईजना बिच ठाकठुक हुन्छ कि हुँदैन?
धेरै गाह्रो छ।
त्यस्तो त हुँदैन म्युजिक होइन यस,
कामको कुरामा हाम्रो सल्लाह हुन्छ, ठाकटुक चाहिँ हुँदैन।
बरु यहाँनिर चाहिँ यो नभएको भए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ हुन्छ कमेन्ट।
कमेन्ट चाहिँ गर्छौँ होइन, जस्तो उसले गाउँदाखेरि ल यहाँनिर चाहिँ अलिकति राम्रो सुनेको छैन, यहाँनिर चाहिँ अलिक नोट नलागेको जस्तो छ है, त्यो खालको हुन्छ। अनि शब्द लेख्दा नि ल यो चाहिँ अलिकति नबुझ्ने खालको भयो कि कम्पोजमा यहाँनिर अलिकति मोडिफाई गर्न सकिन्छ कि भन्ने त्यो चाहिँ हाम्रो छलफल हुन्छ, डिस्कसन हुन्छ, त्यो सल्लाह हुन्छ हाम्रो।
शब्द अलिक अलिक भएन, अलिक अर्कै चेन्ज भयो।
त्यसरी झगडा चाहिँ हुँदैन फेरि।
सल्लाह चाहिँ हुन्छ, झगडा चाहिँ हुँदैन।
सल्लाह हुन्छ, झगडा हुँदैन।
अरू कुरामा विशेष गरी कुनै कुरामा डिस्कस गरेको छ अहिलेसम्म विवाहपछि?
त्यस्तो पहिला पनि भएको थिएन, लगभग रिलेसनमा हुँदा पनि त्यस्तो थिएन। अब जस्तो कहिलेकाहीँ त्यो त अब फ्यामिलीमा अब त्यो एउटै फ्यामिलीमा भएपछि
कहिलेकाहीँ त्यो चाहिँ हुन्छ जोस्।
कहिले काहीँ हुन्छ,
त्यो कता कता त्यो हुनु त फरक हो, तर त्यस्तरी त्यो ठुलै झगडा
सृष्टिको रिसाउँदा सृष्टि रिसाउँछ होला नि कहिलेकाहीँ, फकाउने बानी उताबाट छ नि होइन सृष्टि?
त्यस्तो धेरै पनि रिसाउँदिनँ म, त्यति धेरै रिसाउँदिनँ।
अलिअलि यस्तो हो, रिसाउने मान्छे त अब आफै त फकिँदैन, फकाउनु त परिहाल्छ।
अब के के कुराहरूमा
जस्तो म रिसाउँछु, उसले फकाउने, रिसाउँछ, म फकाउने त्यो त भइहाल्छ नि।
फकाउने गरेको छ एकअर्कालाई।
अब गल्ती गरेको
तर त्यस्तो धेरै रिसाउने भने त्यस्तो छैन हाम्रो अहिले, एकदम हामी खुसी खुसी नै छौँ अहिले। त्यस्तो धेरै रिसाउने भने
खुसी खुसी नै जान्छ लाइफ।
भनेपछि रिसाउनु पर्ने अवस्थाहरू सृजना भएको छैन
सृजना
छैन छैन छैन।
होइन?
भएको छैन।
अहिले चाहिँ हामी काममै फोकस छौँ, सहकार्यमै काम गरिरहेछौँ। त्यो भएको कारणले त्यस्तो रिसाउने भन्ने त्यस्तो एक्स्ट्रा टाइम पनि पाएको छैन होला हामी।
ओके, यहाँको आगामी भविष्य पनि यसरी नै बितोस्, हामी यही नै चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ सृष्टि अनि मिथुन?
धन्यवाद। म सिङ्गल हुँदाखेरि पनि उत्तिकै माया गर्नुभएको थियो। अहिले म्युजिक सङ्गीत पनि मैले गरेको गीत आएको छ होइन, सङ्गीत गरेको गीत पनि उत्तिकै रुचाइदिनु भएको छ र आउँदा दिनहरूमा सृष्टि हिङमाङलाई जति माया गर्नुहुन्थ्यो त्यति नै हामी दुवैजनालाई मिश्री क्रिएसन हाम्रो युट्युब च्यानल पनि छ, त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला होइन, प्रमोसन गरौँ न होइन।
ओहो, मिश्री, मीबाट मिथुन, सीबाट सृष्टि, नारायण
प्रमोसन हजुर हजुर।
मिश्री अनि हाम्रो मिश्री क्रिएसनलाई पनि धेरै माया गरिदिनु होला।
मिश्री।
मिश्री क्रिएसनबाट धेरै कामहरू हामी गर्नेछौँ होइन। सो अब पहिला पनि धेरै माया गरिदिनु भएको छ हाम्रो कामहरूलाई होइन। हामी अब उहाँको त केही कामहरू आएका थिए, मेरा त धेरै कामहरूलाई यहाँहरूले रुचाइदिनु भएको थियो होइन। र अब पनि हामी दुवैजनाले गरेका कामहरू अनि अरू कामहरू पनि जति पनि हामीले गर्छौँ म्युजिकमै समावेश भएर गरिरहेका हुन्छौँ होइन। म्युजिकमा केही गल्ती कमी कमजोरी त्रुटिहरू भए हामीलाई के अरे भन्न पनि सक्नुहुन्छ फेसबुक मार्फत पनि। सो उत्तिकै माया गरिदिनु होला हामी दुवैजनालाई। अब हाम्रा कामहरू पनि फटाफट आउँदैछन् र हजुरहरूको माया चाहिँ पाउन सकौँ।
माया गर्नु होला होइन? के भन्नुहुन्छ?
म्याक्सिमम् सबै कुरा त्यही नै हो होइन।
कपी पेस्ट गर्ने?
हामीले भर्खरै पब्लिस गरेको गीत तिम्रो छातीभित्र एकदमै राम्रो प्रतिक्रिया छ, धेरैले माया गरिदिनु भएको छ, धेरै राम्रो राम्रो चाहिँ कमेन्ट्सहरू गरिदिनु भएको छ, हामी त्यसमा धेरै खुसी छौँ। र हाम्रो आगामी प्रोजेक्ट पनि आउँदैछ चाँडै नै। यो भिडियो पनि एकदमै धेरै अपेक्षित भिडियो, हामीबाट पनि धेरै नै आशावादी छौँ र यसलाई पनि यहाँले हेरिसके पछाडि कस्तो लाग्नेछ त्यो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र अन्त्यमा लेटेस्ट नेपाललाई पनि धेरै धेरै धन्यवाद, योजनाजीलाई पनि धेरै
अनि मेरो प्यारी दिदी योजना दिदीलाई विशेष विशेष
ल
धेरै धन्यवाद।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद बहिनी ज्वाइँलाई पनि। यहाँको आगामी दिन चाहिँ एकदमै शुभ रहोस्, यही कामना गर्दछु।
हस् हस्।
धन्यवाद दिदी।